सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, स्वागत छ सजिलो किचनमा। आज हामी सिक्नेछौँ हाम्रो घरैमा मुतब्बललाई कसरी बनाउने भनेर। यो मुतब्बललाई जसलाई हामी बाबा गनुस पनि भनेर भनिन्छ, यो चाहिँ अरबिक खाना हो। यो अरबिक खाना मैले लिएर आएको छु, एकदमै स्वास्थ्यको लागि धेरै नै राम्रो पनि छ र मैले यसलाई लिएर आएको छु। र यो बनाउनुको लागि चाहिँ हामीलाई विशेष गरी एउटा ताहिना ससको आवश्यकता पर्ने हुनाले र ताहिना सस कसरी बनाउनु भनेर चाहिँ मेरो भिडियोको मा जान सक्नुहुन्छ अथवा मैले यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा मैले राखिदिएको छु। म सजिलैसँग तपाईँहरूलाई बनाएर देखाउने छु र तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला ताकि कसरी बनाउने भनेर चाहिँ तपाईँहरूले राम्रोसँग जान्नको लागि पनि यो भिडियोलाई हेर्न आवश्यकता छ। त्यसपछि यो बाबा गनुस अथवा मुतब्बल चाहिँ हामीले पिटा ब्रेडसँग खाँदा अथवा अरबिक ब्रेडसँग खाँदा एकदमै मिठो हुन्छ। अब हामी कसरी बनाउनु भनेर चाहिँ अब हाम्रो भान्सामा जाउँ र सुरुमा हामी यसरी एउटा भेन्टालाई लिउँ र भेन्टालाई मैले चाहिँ यसरी चक्कुको सहायताले थोरै मात्रामा मैले निशाना लगाएको छु। यसरी गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने पोल्नुपर्ने हुन्छ। पोल्दाखेरि यो यसको बाहिरको बोक्रा निकाल्नलाई हामीलाई सजिलो हुनाले मैले चाहिँ यसरी गरेको छु र चम्चाको सहायताले यसरी यसरी बिस्तारै बिस्तारै कोप्दै जानुहोला। र यसरी गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो आगोले यो पोल्नु पर्ने हुँदाखेरि यो भित्रसम्म पाक्नको लागि एकदमै मद्दत गर्ने हुनाले चम्चाको यो काँटा चम्चाले गर्दा र यसरी सहायताले तपाईँहरूले पनि यसरी नै गर्दै जानुहोला। र त्यसपछि आगोमा यसरी हामी हाम्रो ग्यास चुल्होमा अथवा कोइलामा जसरी गर्दा पनि हुन्छ र यसरी गरेर हामी यसलाई पोल्नुपर्ने हुन्छ। र भेन्टालाई यसरी हामीले पोल्नुपर्छ। हाम्रो चारैतिर यसलाई फर्काउँदै अनि पल्टाउँदै हामीले यसलाई पोल्नुपर्ने हुन्छ। र कुन साइडमा पाकेको छैन त्यो साइडमा हेरी हेरी राम्रोसँग तपाईँहरूले यसलाई पोल्नुहोला। र यतिको भइसकेपछि लगभग हाम्रो यो भेन्टा चाहिँ तयार हुन्छ। र अब यसलाई चाहिँ हामीले बाहिर निकालौँ। र बाहिर निकालिसकेपछि यो भेन्टाको जति पनि बोक्रा हुन्छ बाहिरको, यसलाई चाहिँ हामीले राम्रोसँग बिस्तारै गरेर निकाल्नुपर्ने हुन्छ। सबै बोक्राहरूलाई बिस्तारै बिस्तारै गरेर हामीले निकालिदिनु पर्ने हुन्छ। त्यही भएर अब हामी यसलाई बोक्राहरू निकाल्नको लागि जानेछौँ। यहाँ मैले यसरी बिस्तारै बिस्तारै हातको सहायताले बोक्रालाई निकालेको छु र पानीको सहायताले पनि निकाल्न सकिन्छ, सजिलै हुन्छ। र मैले चाहिँ आज यसरी हातको सहायताले नै यो बोक्राहरूलाई निकाल्ने कोसिस गरिरहेको छु। र निकालिसकेपछि यतिको हामीले तयार गर्नुपर्छ। र यतिको तयार भएपछि अब यो भेन्टालाई हामीले चक्कुको सहायताले काट्नुपर्ने हुन्छ। यो टुप्पाको र यो फेदको यसरी फालिसकेपछि अब हामी यसलाई बिस्तारै बिस्तारै यसरी काटिदिनेछौँ। यो चक्कुको मद्दतले बिस्तारै बिस्तारै काटेर यसलाई एकदमै मसिनो हामी बनाउँछौँ, यसलाई मिन्स बनाउनेछौँ। जति हुन्छ मसिनो तरिकाले हुने गरेर तपाईँहरूले राम्रोसँग यसलाई काट्नुहोला। र यतिको हामीले काटिसकेपछि लगभग लगभग हाम्रो यो भेन्टाको यो मसिनो चाहिँ तयार हुन्छ र एउटा भाँडामा यसरी हामी राखौँ। र अब चाहिँ हामी हेरौँ हाम्रो यो मुतब्बल बनाउनको लागि के के सामग्रीहरू चाहिन्छ। यो रहेको छ हाम्रो भेन्टालाई जसरी अघि हामीले पोलेर यसरी मसिनो गरेर राखेको थियौँ त्यो, र यो रहेको छ हाम्रो दही, अनि यो रहेको छ ताइना सस। र ताइना ससको लागि चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँहरूले हेर्नुहोला। अनि यो रहेको छ हाम्रो मरिचको धुलो, मैले चाहिँ यसलाई खलमा कुटेर तयार गरेको हुँ। र यतिको सामग्री हामीले भइसकेपछि अब हामी बनाउँ र मरिचको धुलोलाई यसरी एउटा भाँडामा यसरी राखौँ र त्यसमा हामी थोरै मात्रामा नुनलाई पनि राखिदिउँ। र त्यसपछि अब हामी यसमा राखौँ ताहिना ससलाई। र ताहिना सस यसरी हामीले राखिसकेपछि यसलाई अब अरू पनि सामग्रीहरू राख्नुपर्ने हुन्छ। र ताहिना सस पछि अब हामी राख्नेछौँ यसमा फाइनली दहीलाई। र दही पनि अब यसरी राखिसकेपछि सबै सामग्री राखेपछि अब हामी यसलाई एउटा हुक्सरको सहायताले यसरी बिस्तारै हामी चलाउँछौँ। जति पनि हामीले सामग्रीहरू राखेका छौँ आजको यो मुताबल बनाउनको लागि, यसको लागि जति पनि सामग्रीहरूलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। जति पनि हाम्रो सामग्रीहरू छ यी सबै कुराहरू चाहिँ एक ठाउँमा राम्रोसँग मिक्स भयो भने यसको स्वाद एकदमै मजाको आउँछ। त्यही भएर हामीले यसरी बिस्तारै बिस्तारै चलाउँदै मिक्स गर्नुपर्ने हुन्छ।
र यतिको मात्रामा हामीले मिक्स गरिसकेपछि लगभग हाम्रो यो मुतब्बल तयार हुन्छ। र यतिको भइसकेपछि अब हामी यसरी प्लेटमा एउटा सर्भिङ प्लेटमा राखौँ अनि हामीले यसरी हल्का हल्का चम्चाले यसरी गर्दै फुल पनि बनाउन सक्छौँ र जुन तरिकाले यसलाई गार्निस गर्दा पनि हुन्छ। र मैले चाहिँ यसलाई फेरि अर्कै हल्का अर्को डिजाइनमा यसलाई गार्निस गर्न खोजिरहेको छु। र यसरी गरिसकेपछि अनि बिचमा पनि थोरै मात्रामा गहिरो बनाउनु पर्ने हुन्छ। र गहिरो बनाइसकेपछि यसरी हामी लास्टमा अलिभ ओइललाई यसरी हामी राख्छौँ। र अलिभको तेललाई यसरी राखिसकेपछि लगभग हाम्रो यो मुताबल तयार भयो। यो अरबिक खाना एकदमै मिठो हुन्छ, स्वादिलो पनि हुन्छ। यसलाई चाहिँ हामीले पिटा ब्रेड अथवा अरबिक ब्रेडसँग सर्भ गर्न सक्छौँ। र अरबिक ब्रेड कसरी बनाउनु भनेर चाहिँ मेरो अर्को भिडियोहरूमा चेक गर्नुहोला, ताकि तपाईँहरूले कसरी बनाउनु भनेर सिक्नुको लागि। र आज हामीले सिकेका छौँ मुतब्बल कसरी हाम्रो घरमा बनाउनु भनेर। र यो भिडियोको लागि हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद। अर्को भिडियोमा भेट हुनेछ। नमस्ते।